सम्पूर्णमा नमस्कार दर्शकवृन्द, जनजातिको मुद्दालाई अघि बढाउन अब दार्जिलिङ अनि सिक्किमले एउटै मञ्चमा आउने निर्णय गरेको छ। अहिलेसम्म सिक्किम दार्जिलिङले यो मुद्दामाथि आआफ्नो प्रकारले अलग अलग कार्य गर्दै आइरहेको थियो भने अब यसको निम्ति साझा मञ्च बनाएर संयुक्त रूपमा कार्य गर्ने सिक्किम दार्जिलिङले निर्णय लिएको छ। हिजो दिनाङ्क 7 अक्टोबर आइतबारको दिन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा सिलगढीमा एक साझा सभाको आयोजना गरिएको थियो, जुन सभामा सांसद राजु विष्ट, दार्जिलिङका विधायक निरज जिम्बा, डुवर्स कालचिनीका विधायक विशाल लामा लगायत दार्जिलिङ अनि सिक्किमका अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। हिजो बसेको बैठकले अब उता जनजातिको मुद्दालाई लिएर कार्य गर्न एक संयुक्त समिति पनि गठन गरेको छ र जुन समितिमा सिक्किमबाट 5 जना क्रमैले डाक्टर एसके राई, मणिकुमार प्रधान, खिल वर्ण गुरुङ, नारायण खतिवडा र प्रवीण गिरी अनि दार्जिलिङ डुवर्सबाट एसएस राई, दीपक प्रधान, डिबी भुजेल अनि बलभद्र शर्मा गरी 4 जनालाई सामेल गरिएको छ। यस कमिटीले एउटा विशेषज्ञ टोली गठन गरी एथ्नोग्राफी रिपोर्ट तयार पार्दा चाहिने तथ्यहरूको खोजी र सङ्कलन गर्ने सभापछि नेतृत्वहरूले जनाएका छन्। दर्शकवृन्द, गोर्खा समुदायको लागि भन्नुपर्दा अलग राज्य गोर्खाल्यान्ड पछि अर्को जनजातिको मुद्दा हो जसको माग लामो समयदेखि गर्दै आइरहेको छ अनि जुन मागलाई पूरा गर्ने वादा देशकै प्रधानमन्त्रीले पनि गरिसकेको हो र अब यसै विषयलाई अघि बढाएर लैजान एउटा साझा घोषणा गरिएको छ। जनजातिको मान्यता पाउन लामो समयदेखि प्रयास भइरहेको भए पनि यसरी साझा मञ्च बनाएर एकसाथ अघि आएको यो प्रथम पटक भएकोले अब यो एउटा शुभ सुरुवात हुन सक्ने धेरैले अन्दाजा अनुमान पनि गरिरहेका छन्। यस साझा मञ्चले जनताको विश्वास जित्न सक्ने एउटा कारण हो नेपाली भाषाले मान्यता पाउनु। नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन यसरी नै सिक्किम अनि दार्जिलिङले एक मञ्चमा आएर कार्य गरेका थिए। त्यस्ताका पनि अराजनैतिक रूपमा मञ्च स्थापित गरी लडेको लडाईँले लक्ष्य भेद गरेको हुनाले आज यो मञ्चलाई पनि पुनः अराजनैतिक नाम दिएकोले जनताको मनमा यो मञ्चले आशा जगाउनै सक्छ। यद्यपि हिजो बसेको सभाले राजनीतिक दल र दलीय समर्थकहरूलाई स्थान नदिए तापनि जनजाति मुद्दामा कार्य गरिरहेका कतिपय सङ्घ संस्थाहरू र यसै विषयको जानकार व्यक्ति विशेषहरूलाई भने सामेल गरिएको छैन। 2026मा विधानसभा चुनाव पनि हुँदैछ र यसै चुनावलाई लक्ष्यमा राखेर विभिन्न रणनीति तयार पारिने नौलो कुरो होइन अनि यो पहल पनि 26को चुनावी रणनीतिको हिस्सा हुन सक्ने धेरैले शङ्का सन्देहहरू पनि गरिरहेका छन्। जे होस्, संयुक्त मञ्च चुनावी रणनीतिको हिस्सा हो वा होइन, यसको उद्देश्य के हुनेछ र यो मञ्चले अगाडि कसरी कार्य गर्नेछ, सिक्किमका 12, दार्जिलिङका 11 अनि असमका 13वटा जात गोष्ठीहरूलाई जनजातिको मापदण्डमा उत्तीर्ण बनाउने तथ्याङ्कहरू, तथ्यहरू सङ्कलन गर्न कति हदसम्म सफल हुनेछ त्यो त आगामी दिनहरूले बताउने नै छ।